सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म कमल भुसाल। अहिले नेपालको आमूल परिवर्तनको निम्ति सयौं शहीद भएको जिल्ला रोल्पा जिल्लाको जनयुद्ध स्मृति टावरको माथिबाट मैले भिडियो बनाइरहेको छु। विशेष गरी नेपालमा सङ्घीय गणतन्त्र ल्याउनका लागि रगत बगाउनु हुने शहीदहरूलाई उच्च सम्मान गर्दै यो भिडियो म तपाईहरुलाई देखाउँदैछु। बिस्तारै म चारैतिरको दृश्य देखाउनेछु। अत्यन्तै राम्रो छ। लुम्बिनी प्रदेशको एकदमै हेर्न लायक ठाउँमा यसलाई मैले मेरो लिस्टमा राखेँ। म धेरै ठाउँ डुलेँ, तर यहाँ आउँदा जस्तो आनन्द अहिलेसम्म नेपालको रारातालमा जाँदाखेरि एउटा फरक खालको आनन्द आएको थियो। आज रोल्पाको यो भ्यू टावरमा आउँदाखेरि पनि त्यही खालको आनन्द मिल्यो। जताततै पहाडहरू, बस्तीहरू, तल माडी खोला देखिन्छ। अहिले मैले त्यो पनि देखाउने छु। मेरो यात्री पनि तल रहेछ। मेरो यात्राको साथी पेरिया यात्री तल बाटोमा राखेको छ, यहाँबाट देखिने रहेछ। यो गाउँ हेर्नु त कति सुन्दर छ। यो बयान गर्ने कुनै शब्दै छैन कि त्यति आनन्द लाग्दो रहेछ मलाई। विशेष गरी यो टावर बनाउने कुरामा म खासै यो टावर बनाएको मलाई मन पर्दैन मेरो व्यक्तिगत विचारमा। नेपालका धेरै ठाउँहरूमा विभिन्न ठाउँमा एउटा गाउँ छिर्न पाएको छैन, प्रवेशद्वार भनेर त्यहाँ लेखेको हुन्छ। त्यो प्रवेशद्वारभित्र जाँदाखेरि त्यहाँको स्कुल भत्किएको देखिन्छ। कति घरहरूमा पानीको धारा हुन्न, कति घरहरूमा बाटो पुगेको छैन, गोरेटोमा हिँड्दाखेरि बच्चा बच्ची लड्छन्। तर प्रवेशद्वार लेखेका ती ठुला ठुला पलस्तर गरेका तिनी गेटहरू देख्दाखेरि मनमा पीडा भएर आउँथ्यो। त्यो प्लान बनाउनेहरूप्रति घृणा लागेर आउँथ्यो। मलाई सुरुमा सुन्दाखेरि यो टावरको बारेमा पनि किन त्यत्रो खर्च गरेर टावर बनायो होला नि त्यहाँ भन्ने सोचेँ। तर आउँदाखेरि त्यो सबै शहीदका नामहरू लेखिएको एउटा खम्बा स्तम्भ रहेछ। त्यसपछि मनमा धेरै कुरा खेल्न थाल्यो र यो एउटा साँच्चीकै एउटा अचम्मको ठाउँमा धेरै राम्रो डिजाइनले धेरै सोचेर बनाइएको रहेछ। यसले रोल्पाली सम्पूर्ण शहीदहरूको रगतलाई मूल्याङ्कन गरेको छ। यो रोल्पालाई विश्व सामु चिनाउने एउटा यो अवसर पनि बनेको छ। अत्यन्तै घुम्न लायक ठाउँ छ। तपाईँहरू पनि सकेसम्म एकचोटि यो ठाउँ टेक्नुहोला। तपाईँको मन धेरै आनन्द आउनेछ, धेरै खुसी हुनेछ। यहाँ आएपछि मनका पीडाहरू पनि भुलिने रहेछ। कति बैराग छुटेको थियो वहीँ केही केही कुराहरू, अहिले त मेरो त मनै कस्तो फुरुर भयो, कति रमाइलो लाग्यो। आहा, हेर्नु त, यसमा जति लगानी भए पनि शहीदहरूले गरेको आमूल परिवर्तन, त्यो बगेका ती कलिला जवानहरूको त्यो रगत, त्यसलाई मूल्याङ्कन गरेको छ यसले। हो, केही कुराहरू पाउनलाई केही चिज गुमाउनै पर्छ। यहाँ लगानी भयो, तर लगानी भए पनि किन यस्तो लगानी यति फाल्टु होला भन्ने जस्तो मलाई लागेन। हेर्नु त, यो ऐतिहासिक जिल्ला रोल्पा, नेपालमा गणतन्त्र ल्याउनमा रोल्पा जिल्लाको बहुत ठुलो हातो छ। त्यहाँ शहीदहरूको तल खम्बा एउटा स्तम्भमा नाम लेखेको छ, त्यो पनि मैले केही समयपछि म देखाउनेछु। यो साइडको अलिकति घामको एन्टी परेर त्यति क्लियर देखिएन, यो मेरो कारण होइन, त्यसमा क्षमा प्रार्थी छु। मैले सकेसम्म राम्रो तरिकाले यहाँ आउन सम्भव नभएका दर्शकहरूलाई पनि यो यहाँबाट कति चिजहरू, कति ठाउँ, कस्ता दृश्यहरू देखिन्छन् त्यो देखाउँ भन्ने सोचेको। ठ्याक्क लाइटको एन्टी पऱ्यो। हेर्नु त, तल माडी खोला देखिने बेलामा एन्टी पऱ्यो लाइटको। यहाँ तल माडी खोला छ। म बिस्तारै बिस्तारै अब घुम्न सुरु गरेकै ठाउँतिर जाँदैछु। यतातिर धेरै बेर मैले लामो समय लागेन, किन भन्दा यता अलिकति घामको एन्टी लाइट परेर खासै राम्रोसँग देखेन। म यतातिर हेर्दाखेरि फेरि मन अलिक खुसी हुन्छ। ल हेर्नु त, यहाँ तल यो सैनिक ब्यारेक होला जस्तो लाग्छ मलाई सायद। ए इष्ट वरुणजी, यो तलको सैनिक ब्यारेक हो। यो नेपाली सेनाको ब्यारेक रहेछ। यहाँ डाँडाहरूमा छत्रक छुत्रुकिने घरहरू जस्तो देखेका छन्।
यहाँ तलपट्टि कहाँ थियो त्यो ढुङ्गे बगैँचा भन्ने, कतातिर पो? यतापट्टि हो। मैले ढुङ्गे बगैँचाको र यहाँको तलपट्टि त शहीदहरूको नाम लेखिएको फेरि अर्को भिडियो बनाउनेछु। म यही ठाउँबाट गएको थिएँ, यही ठाउँमा आएर यो भिडियोलाई मैले अन्त्य गर्छु। लास्टमा पनि फेरि मैले शहीदहरूप्रति उच्च सम्मान गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। यो शहीदहरूको नाममै जनयुद्ध शहीद स्मृति टावर रैछ। धन्यवाद सबैलाई, नमस्कार।